पाँचजना।
उनीहरूले मेन चाहिँ के रिजनले गर्दा त्यस्तो गर्यो?
रिजन चाहिँ यति सानो छ कि यो रुम जुन चाहिँ यो डल्लै बिल्डिङ छ, यो तलको फ्लोर चाहिँ मिस्टर पङ्कज ठाकुर जो चाहिँ एडभोकेट हुनुहुन्छ उहाँको हो र माथिको दुईवटा फ्लोर चाहिँ यो आन्टीको हुनुहुन्छ। अन्त जस्ट because यो रुम हडप्नुको लागि चाहिँ रहेछ, एक्चुअलमा उनीहरूको आफ्नो पर्सनल इस्यु छ यो मामलामा चाहिँ। त्यसमा चाहिँ यहाँ जति पनि रेन्टमा बस्ने मान्छे आउँछ उनीहरूले यति बिना पिस्दो रहेछ, यति बिना पिसाउँदो रहेछ। हामी झुकुल पुकुलमा यो रुममा आइपुग्यौँ होइन। योभन्दा अगाडि पनि दुईपल्ट वार्न गरिसकेको। पहिला वार्न गर्दाखेरि हामीले डाइरेक्ट भैयालाई भने भैयाहरूले त्योहरूले के गर्नु सक्छ, तँ खिड्की खोल म छु भन्नुभयो। हामीले पनि हाम्रो त्यो आँटले गर्दाखेरि खिड्की खोले, सबै खिड्की खोले। सेकेन्ड डे हामीले जब खिड्की खोले त्यति बेला आएर डाइरेक्ट थप्पड लगाइदिन्छु गाली दिएर गऱ्यो। त्यति बेला नि त्यति बेला पनि भैयाहरूले सल्भ गर्नुभयो। त्यहाँदेखि होस् हामीलाई झै झगडा चाहिएन भनेर हामीले खिड्की पर्मानेन्टली बन्द गरिदिएँ। यिनीहरूले सिल सिल केही गर्नु पर्दैन, भित्रबाटै बन्द गरिदिएको थिएँ। तर पनि हिजो अचानक यस्तो गरेर ठोकेको नि काँटी चाहिँ त्यहाँनिर भित्र यस्तो तिखो साउन्ड सुन्दै थियो। माथिको जुन चाहिँ प्लास्टरको भित्ताहरू हुन्छ त्यो बुरुरु झर्दै थियो। अन्त हामीलाई पनि त डर हुन्छ, हामी पढ्नु बसेको मान्छे।
तपाईँहरू कहाँ पढ्नुहुन्छ?
हामी यहाँ डोनासमा चाहिँ कोचिङ गर्दैछौँ
यिनीहरूको गाउँको यो अडोस पडोसी जति छ यिनीहरूले
रोनाजमा
एक्जाम्सको लागि। हजुर, अन्त
पनि भन्दा चाहिँ योहरू बहुत
कम्पिटेटिभ एक्जामको लागि कोचिङ
हजुर
खराब छ मान्छे,
गर्नुहुँदैछ है।
हजुर
पुरा खराब छ भन्दा चाहिँ यिनीहरू जति पनि अडोसी पडोसीले भन्यो नि पुरा खराब छ यो, यिनीहरूलाई पिट भन्नु।
अनि यिनीहरू चाहिँ कहाँको हो? जो पनि यो दोषीहरू छ यिनीहरू चाहिँ कहाँको हो?
यिनीहरू चाहिँ मलाई एक्चुअल थाहा भएन, तर यहाँनिर पनि यो दुईवटा फ्लोर चाहिँ उनीहरूले ओन गर्नुहुन्छ। भन्नुहुँदैछ कि बेङ्गलोर कि क्यालकाटामा चाहिँ उसले जब गर्नुहुन्छ, यता पनि ज्यादा बस्नु हुँदैन, त्यो चाहिँ मैले सुनेको थिएँ। अन्त त्यसपछि जब त्यो काँटी ठोक्दा ठोक्दा हामी पछाडिबाट आउँदाखेरि चाहिँ काँटी किन ठोकेको, नठोक्नु, भित्र पढ्दैछु डिस्टर्ब हुन्छ, यो रङ हो भन्दाखेरि चाहिँ त्यो ज्यादा बोल्छस् भनेर डाइरेक्ट हिर्काउनु आएको।
अनि जुन चाहिँ हिजो तिमीले एउटा एफआइआर गरेको हामीले एफआइआर कपीहरू पनि देख्यौँ है, त्यसको पछि चाहिँ यहाँको प्रशासनको एक्सनहरू के थियो? यहाँ आएर घटनास्थलमा आयो, उहाँहरूसँग केही सोधपुछहरू भयो कि यस्तो केही भयो?
सोधखोज भयो, उनीहरूसँग बातचित पनि भयो, तर आर्यको यति साह्रो एटिट्युड थियो, उसले आफै कोर्टमा गएर मान्छे हायर गरेर लास्टमा के गर्यो गर्यो थाहा छैन, के गर्यो गरेन मलाई के आइडिया छैन, तर मलाई त्यस्तो एक्सन लिएको जस्तो चाहिँ लागेन।
तपाईँहरूलाई चाहिँ केही सोधीखोजी गरेन?
हजुर, के पनि गरेन, सबै एडभोकेटहरू नै बोल्नुभयो। अन्त मेरो एउटा साथीको थ्रु चाहिँ मैले मेरो दादालाई कनेक्ट गरेर चाहिँ दादाको थ्रु चाहिँ मैले सोसियल मिडियामा चाहिँ तपाईँहरूसँग मतलब तपाईँहरूको सपोर्ट चाहिँ पाएँ मैले, त्यसको थ्रु चाहिँ तपाईँहरूसँग कनेक्ट गर्नु पाएँ हामीले चाहिँ। नभए चाहिँ एकदमै घिनलाग्दो गाली, रुमसम्मको कुरा भयो, हामी यति ज्यादा टाढो जान्थेनौँ। तर उहाँको चाहिँ कहाँसम्म पुग्यो कुरा भन्दा चाहिँ तँ नेपालबाट आएको, नेपाल फर्केर जा, तँ नेपालको वेश्याहरू हो, यहाँ नेपाली जातिहरू जति पनि बस्छ सिलगढीमा त्यो सबै वेश्याहरू हो, त्योहरूको आमा बाउ पनि त्यहीँबाट बिलङ गर्छ, बङ्गला यो के अरे वेस्ट बेङ्गलमा बस्ने त्योहरूलाई केही अधिकार छैन। हामीले पनि त्यस्तो भन्नु त पाएन नि त। अन्त त्यही भन्नुभएको थियो।
अनि जुन चाहिँ अब उहाँहरूलाई तिमीहरूले माग माग्नु।
हेलो, एकैछिन।
बात मार्नुहोस्
र दर्शकवृन्द, जुन प्रकारले यहाँ घटिरहेको घटनालाई लिएर नै हामी यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर स्थिति तनावपूर्ण रहेको छ र उनको तनावपूर्ण स्थितिलाई लिएर
भयो भयो, ल म लिएँ ल बहिनी।
एकछिन, बात मार्दैछ, बात गरिदिनुहोस्, के इम्पोर्टेन्ट होला।
जुन प्रकारले घटना घट्नु
बहिनी बहिनी, ओके रेडी। बहिनी नमस्ते, तपाईँको शुभ नाम के भन्नुभयो?
दीक्षा थापा।
दीक्षा थापाजी, हिजोको जुन चाहिँ इन्सिडेन्ट लिएर दुई तिनवटा प्रश्न हामी राख्नेछौँ है। तपाईँहरू कतिजना भिक्टिमहरू हुन्छ?
पाँचजना।
पाँचजना भिक्टिमहरू।
हामीले पनि नसक्दा नसक्दा चाहिँ हाम्रो यहाँ नेबर्समै हाम्रो दादाहरू आउनु भएको थियो साथीहरूकोमा, उहाँहरूलाई बोलाइन्जेल भयो। जब उहाँहरू आउनुभयो तब मात्रै आन्टीहरू ब्याक स्टेप लिएर।
कति बजी रातिको घटना हो या
रातिको घटना चाहिँ होइन, यो 12 बजीदेखि उता घटेको घटना।
के भएको थियो?
एक्चुअलमा चाहिँ हामीले खिड्की उहाँले चाहिँ हामीले स्टार्टिङदेखि नै भनेको थियो, हामी बसेको एक महिना मात्रै भएको छ। हामीले पहिल्यै खिड्की खोल्दाखेरि नै उहाँले भन्नुभएको थियो कि खिड्की खोल्यो भने चाहिँ ठिक हुँदैन, झगडा हुन्छ भनेर। अन्त हामीले भन्यो ओनरसँग बात मार्नुहोस्, यो कुरामा हामीले केही भन्नु छैन। ओनर आयो, त्यसले के गर्नु सक्छ, हामी केस लड्दैछु, त्यसको लागि हामीले सल्भ गर्दैछु, तँहरू खिड्की खोल भनेर उनीहरूले आफ्नै खिड्की खोलिदिनु भयो। त्यहाँदेखि सेकेन्ड टाइम हामीले आँट गरेर खिड्की खोलेँ, त्यति बेला डाइरेक्ट गाली थप्पड दिन्छु, अर्काको छोरी छोरीलाई डाइरेक्ट थप्पड दिन्छु।
उनीहरू त मालिक पनि होइन नि, उनीहरू त भाडामै बस्छ।
होइन, भाडामा होइन, दुईवटा माथिको फ्लोर उनीहरूकै हो, मुनिको फ्लोर चाहिँ पङ्कज ठाकुर भन्ने एडभोकेटको हुनुहुन्छ, मालिकको, हाम्रो मालिकको हुनुहुन्छ।
ओके मालिक, ओके।
अन्त डाइरेक्ट त्यस्तो भन्नुभयो। त्यति बेला पनि ओनर मतलब हामीले ओनरहरूलाई सल्भ गर्नु दिएँ होइन, हामी बिचमा परेन, किनकि उनीहरूको पर्सनल इस्यु थियो, त्यही भएर हामी बिचमा परेन।
त्यहाँबाट जब थर्ड डे हिजोको अचानक त्यहाँदेखि हामीले यस्तो साह्रो इस्यु हुने रहेछ, हामी खिर्की खोल्दै नखोलौँ भनेर हामी खिर्की खोलेनौँ। मतलब 2-3 हप्ता पर्मानेन्ट बन्द, यो एक महिना पनि बितिसक्यो। तर हिजो अचानक 5 बजी ए 12 बजीदेखि उता चाहिँ हामी सबैजना पढिरहेको थियौँ। त्यति बेला चाहिँ अचानक खिर्कीमा यति डरलाग्दो नोइज, यति डरलाग्दो नोइज आयो। हामी बाहिर निस्केर सोधेँ आन्टीलाई, माथिबाट भित्ताहरू पनि झर्दै थियो, भित्रबाट माथि भित्ताहरू पनि झर्दै थियो। अन्त बाहिर गएर सोद्धाखेरि चाहिँ तपाईँले यस्तो किन गर्नुभएको विदाउट हाम्रो पर्मिसन, हाम्रो ओनरलाई पनि सोध्नु भएको छैन, यो तपाईँको त खिर्की पनि पर्दैन, माथिको मात्रै हो तपाईँको टप फ्लोर, तपाईँको केही राइट छैन भन्दाखेरि तँ को हो ज्यादा बोल्ने, तँ मसँग नबोल, डाइरेक्ट ओनरसँग बोल, ज्यादा बोलिस् भने चाहिँ म त्यहीँ आएर हिर्काइदिन्छु भन्दै भन्नुभयो।
ओनरले त उहाँहरूलाई नै दोषी मान्दैछ है।
हजुर
खासै अरू तपाईँहरूलाई सुन्नुमा आएको थियो, जुन चाहिँ प्रकारले भिडियोमा बोल्नु हुँदै थियो त्यो तपाईँ नै हुनुहुन्थ्यो?
हजुर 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 हजुर।
तपाईँलाई के के नराम्रो नराम्रो भन्नुभयो उहाँले?
सुन्नुहोस्, तपाईँहरूलाई यति नराम्रो शब्दहरू युज गर्नुभयो होइन, त्यसमा तपाईँलाई एउटा सरी पनि भनेन उनीहरूले।
अहिले पनि सरी भन्नुको लागि रेडी हुनुहुँदैन उहाँले डाइरेक्ट। उहाँहरूले
दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ यहाँनिर अहिले पुलिसको यहाँनिर आगमन भएको छ, पुलिस आइसकेको छ। यो जुन चाहिँ हाकिमपाडामा घटना भएको थियो
मलाई चाहिँ लाग्छ कि एकदमै स्ट्रिक्ट एक्सन लिनुपर्छ। हामी नेपालीहरूको पनि आफ्नो परिचय हुनैपर्छ होइन। हामी पछि पनि अरू पनि कोही भिक्टिम होला होइन, उनीहरूलाई चाहिँ यो फेरि पनि रिपिट हुनुभन्दा अगाडि नै यिनीहरूको मनमा चाहिँ डर चाहिँ हुनुपर्छ कि नेपालीहरूलाई चाहिँ यसरी हेप्नु हुँदैन, उनीहरूको पनि युनिटी छ, उनीहरूको पनि दाजुभाइहरू छ स्ट्यान्डको लागि भनेर चाहिँ उनीहरूले बुझ्नुपर्छ हो। आउने पिँढीहरूलाई पनि फेरि यस्तो दुःखहरू चाहिँ नपरोस्। योभन्दा अगाडि पनि कति घटना घटेको छ, तर कहिले कसैले पनि साह्रै कडा एक्सन चाहिँ लिएको छैन। तर यो टाइम चाहिँ यो सबै कुरा एन्ड हुनैपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले के गर्नुहुँदैछ अहिले?
म चाहिँ यता जोर्नल्समा चाहिँ कम्पिटेटिभ इक्जाम्सहरूको लागि प्रिपरेसन गर्छु, खरसाङ भयो।
ओके, घर कहाँ हो तपाईँको? Thank you ma'am.
र दर्शकवृन्द, यहाँले देख्नुहुँदैछ हाकिमपाडामा जहाँनिर नेपाली छात्रालाई दुर्व्यवहार गरिएको थियो, अपशब्दहरू बोलिएको थियो र यहाँनिर पुलिस आइसकेका छन् र अब यहाँनिर पुलिसले सायद उनीहरूलाई बाहिर निकाल्नेछन्।
र अहिले पुलिस प्रशासनले यहाँनिर जुन चाहिँ घरका अनरहरू रहेको छ, दुवै घरका अनरसँग कुराकानी गरिरहेको छ।
पुलिसले केही इन्भेस्टिगेसन गर्नुको लागि भित्र दैलो थुनेर, दरवाजा थुनेर केही बातचित गरिरहेका छन् र यस पश्चात के हुनेछ तपाईँहरूलाई हामी खबर दिनेछौँ।
के एक्सन लिनेछ भन्ने बारेमा पनि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ।
यहाँनिर यस्तो रहेको छ, भिड रहेको छ। यहाँनिर नेपाली अन्य भाषीहरू पनि यहाँनिर छात्राहरूलाई सपोर्ट गर्नुको निम्ति रेन्टको घरको बाहिर यसरी भेला भएका छन्।
भित्र त नेटै चल्दैन रहेछ।